स्वतन्त्र पार्टीका धेरैजना साथीहरू यहाँ मसँग हुनुहुन्छ र हामीले तनहुँको समग्र विकासको एउटा खाका, सुशासनको खाकाको कुरा गर्दै गर्दाखेरि जहिले पनि तनहुँलाई एउटा मोडेलको रूपमा यो देशकै आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक उन्नयनको कुरा गर्दाखेरि पहिला त सानोबाट सुरु गर्नु पर्यो नि। त्यसैले तनहुँमै पनि केही कामहरू देखाउन सकियोस् भन्ने चाहना हामीले चुनाव खाका पनि प्रस्तुत गरेका थियौँ र आदरणीय तनहुँका दाजुभाइ दिदीबहिनीहरूले बडो आशा गरेर, बडो भरोसा गरेर, अहिले महाराजजीले पनि ती कुराहरू राख्नुभयो, अपेक्षाहरू, आशाहरू, भारी मतले मलाई जिताएर पठाइदिनु भयो। र झन्डै झन्डै 2 वर्ष त पुग्न पुग्न लाग्यो, पुगिसकेको छैन। म उपनिर्वाचनमा निर्वाचित भए हुनाले 4-5 महिना अझै पनि बाँकी छ। तर संसदमा होस्, तनहुँमा होस्, अन्तर्राष्ट्रिय मञ्चहरूमा होस्, मैले चाहिँ तनहुँका विभिन्न विषयहरूलाई उठान गर्ने क्रममा देवघाटलाई कहिले पनि छुटाएको छैन। र देवघाट जहिले पनि त्यो पवित्र भूमि, आफ्नो बाल्यकालका अविस्मरणीय दिनहरू गाँसिएको देवघाट यो पवित्र भूमि। र अहिले देश दुनियाँ, मैले 65-70वटा देशहरू घुमेर आएँ, एउटा अर्थशास्त्रीको रूपमा सानोतिनो पहिचान पनि बनाएँ। 10 वर्ष अगाडि सबै सुख सयल छोडेर म नेपालमै केही गर्छु भनेर म फर्केर आएँ र विभिन्न पेसाहरूमा अनुभवहरू मैले हासिल गरेको छु। राष्ट्रिय योजना आयोगमा बसेर यो मुलुककै दीर्घकालीन समृद्धि र समुन्नतिको खाका कोर्ने क्रममा पनि हामीले पर्यटनलाई एउटा खम्बाको रूपमा लिएका छौँ। तर पर्यटन भन्दाखेरि धेरै नेपालीहरूमा एउटा चाहिँ त्यो क्यामेरा झुन्डाएर आएको पहिलाको एउटा चाहिँ तस्बिर के थियो भने कट्टु लगाएर हिँड्ने एउटा गोरा पर्यटकहरूको चाहिँ छवि थियो। तर त्यो आयाम अहिले धेरै उथल पुथल भइसकेका छ। अहिले यी गोरा पर्यटक भन्दा हाम्रै यी बगलका, अघि प्रसङ्ग पनि आइसक्यो, भारतको पनि उदय भइरहेको छ, चीनको उदय भइरहेको छ र समग्र विश्वको त्यो आर्थिक गुरुत्वाकर्षण भन्छ क्या, इकोनोमिक ग्राभिटी चाहिँ एसियातिर आइसकेको छ। र सन् 2050मा अबको 20-25 वर्षमा विश्वकै त्यो आर्थिक centre of gravity, economic gravity चाहिँ हाम्रै हिमालयतिर, एउटा हाइपोथेटिकल बिन्दु हो त्यो, त्यसले चाहिँ के दर्शाउँछ भने उत्तरतिर चीन झन्डै झन्डै विश्वकै सबभन्दा ठुलो अर्थतन्त्र बन्ने क्रममा छ, यता भारत अहिले नै तेस्रो ठुलो अर्थतन्त्र बनिसकेको छ, दक्षिण पूर्वी एसिया पनि त्यहाँ टुक्रा टुक्रा गर्ने हो भने 10-15वटा देश छन्, तर सामूहिक रूपमा हेर्ने हो भने आधा चीन वा आधा भारत सरह उनीहरू पनि छन् र अझै उतातिर गयो भने खाडी मुलुकहरू पनि छन्। त्यो सबैको बिचमा नेपाल परेको छ। त्यसैले हामीले व्यापार, पर्यटन, सौविध्य प्राप्त चाहिँ वित्तीय सुविधाहरू, प्रत्यक्ष विदेशी लगानीहरू यहाँ भित्र्याउन सक्यौँ भने नेपालको उन्नति गर्नलाई धेरै लामो समय लाग्दैन। तर सफा मन भएका, असल नियत भएका, सही नीति भएका, क्षमता भएका, ऊर्जा भएका मानिसहरू चाहिँ राजनीतिमा आउनुपर्छ भनेर नै अहिलेको अर्थ राजनीतिक यथास्थिति स्वीकार्य छैन, यसलाई धक्का दिनै पर्छ भनेर नै यो नयाँ पार्टी जन्मेको। मैले अस्ति संसदमा पनि भने, यस्ता नयाँ पार्टीहरूको उदय हुँदै गर्दाखेरि पहिलो पटक यिनीहरूलाई बेवास्ता गरिँदो रहेछ, दोस्रो चरणमा यिनीहरूलाई खिसिक्युरी गरिने रहेछ, यिनले पनि गरी खान्छन् र भनेर खिसिक्युरी गरिँदो रहेछ, र तेस्रो चरणमा आएपछि त मास्नै खोज्ने हुँदो रहेछ, आक्रमण, भीषण आक्रमण गरिँदो रहेछ। तर त्यसले पनि नभेटेपछि चौथो चरणमा चाहिँ त्यस्ता उदीयमान शक्तिहरूको विस्तार हुने रहेछ, तिनको अस्तित्वलाई नतमस्तक भएर स्वीकार्न बाध्य हुँदा रहेछन् र अन्ततोगत्ता ती उदयमान शक्तिहरू दिग्विजय उन्मुख हुने रहेछ। त्यही क्रममा हामी छौँ, त्यो आत्मविश्वासका साथ हामी बढेका छौँ। तर के का लागि त राजनीति नै के का लागि? म व्यक्तिगत रूपमा त फर्केँ, आएँ, केही गर्छु भनेर आएँ, तर व्यक्तिले मात्रै चमत्कारिक प्रगति गर्ने होइन, समूह चाहिन्छ, समाज जोडिनुपर्छ। एउटा ठुलो तब्काले त्यो धक्का नदिने हो भने मुलुक बन्दैन। यो लोकतान्त्रिक चिन्तन पनि हो, कुनै एउटा करिश्मादार सेतो घोडामा चढेर आउने महानायकले देश बनाइदिने होइन। कहिलेकाहीँ जनतामा त्यस्तो तिलस्मी नेता आइदियोस्, जुरुक्कै देशलाई उठाइदियोस् भन्ने अपेक्षा हुँदो रहेछ, त्यस्तो सम्भव हुँदैन। जुन विकास सहभागितात्मक हुँदैन, जहाँ समाजका सबै तबकाहरूलाई चाहिँ सम्मान, पारस्परिक सम्मान र सहअस्तित्वको भावना लिएर हामी अगाडि बढ्दैनौँ, देशलाई उठाउन सकेन। किन देश भनेको ढुङ्गा, माटो, रुख, नदी मात्र होइन, देश भनेको, राष्ट्र भनेको जनता हो। त्यसैले जनताको उन्नयनका लागि हामीले सबै पाटाहरूलाई सम्बोधन गर्नुपर्ने हुन्छ।
राजनीतिक दर्शन, राजनीतिक पार्टीले बोक्ने चिन्तन, सोच, आवधिक निर्वाचनबाट अनुमोदित भएर कुनै दिन सत्तामा पुग्दाखेरि गर्ने नीति नियमहरू पनि, कानुनहरू पनि यसै परिप्रेक्ष्यबाट निर्देशित हुनेछन् जस्तो मलाई लाग्दछ। र राष्ट्रिय स्वतन्त्र पार्टी यी सबै कुराहरूमा हाम्रा अहिलेका वर्तमान चुनौतीहरू के के हुन्, यिनलाई चिर्ने कसरी र कुनै दिन डाडुपन्यो हाम्रो हातमा आयो अर्थात् जनताले पत्याएर सरकारमा पुर्याउनु भयो भने के गर्ने भन्ने कुरामा पनि लगभग हामी कलिलै भए पनि, तरुण भए पनि, भर्खर भर्खर आएको 2.5 वर्ष पुरानो पार्टी भए पनि एउटा खाका बनिसकेको छ। र त्यो खाकालाई दोहोऱ्याउनको लागि हरेक राजनीतिक पार्टीका चुनावको बेलामा बाचापत्रहरू होलान्, तर अन्य बेला हामीले एउटा चाहिँ दर्शन बनाएका हुन्छौँ, एउटा खाका बनाएका हुन्छौँ। गत साल 80 सालको मङ्सिर महिनामा हाम्रो मधेस प्रदेशको जलेश्वर नगरीमा गएर, आफै पनि जनकपुर एउटा पवित्र हिन्दू धाम हो, त्यहाँ गएर हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले अबको हाम्रो बाटो के हो भनेर स्पष्टसित निर्दिष्ट गरेको छ। अघि गुरुजीले भन्नुभयो सबै कुरा स्पष्ट छन् राष्ट्रिय स्वतन्त्र पार्टीको, तर यो धार्मिक मुद्दामा चाहिँ अलि अस्पष्ट हो कि भन्नुभयो। महाराजजीलाई म अहिले टक्र्याउने छु, हाम्रो पार्टीको आधारभूत एउटा दर्शन हामीले लेखेको र सौभाग्यले सायद इतिहासले एउटा जिम्मेवारी दिएको पनि होला मलाई, त्यसको प्रारम्भिक चाहिँ हस्तलेखन गर्ने जिम्मा मेरो नै थियो। त्यसैले त्यो के लेख्न खोजिया हो, त्यसले भन्न खोजेको कुरा के हो भन्ने कुरामा अब आफै लेखक भएपछि अलिअलि स्पष्ट होला। त्यसैले त्यसमा हामीले कुनै दुविधा नरहने गरेर के भनेका छौँ भने नेपालको सनातन सभ्यता, तपाईँहरू हिन्दू धर्म हिन्दू राष्ट्र भन्दै हुनुहुन्छ, हामी त एक कदम माथि, सनातन सभ्यता अक्षुण्ण छ, यसलाई जोगाउनुपर्छ, यो हाम्रो पुँजी हो, यसमाथि भइरहेका हरेक कोणबाट भइरहेका अतिक्रमणहरूलाई हामीले रोक्नुपर्छ।
लाइनमा हिँड्नु न।